पुस 28 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बटरफ्लाईमा समावेश गरिएको म गाउँदिन अब गीत गजल बोलको गीत र ट्रेलरले एक प्रकारको चर्चा बटुलिरहेको समयमा निर्माण पक्षले चलचित्रको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक गरेको छ। गीत र ट्रेलरले दर्शकबाट उत्कृष्ट प्रतिक्रिया पाइरहँदा चलचित्रको रोमान्टिक पोस्टर सार्वजनिक भएको हो। सार्वजनिक गरिएको उक्त चलचित्रको पोस्टरमा नायक आर्यन अधिकारी र नायिका प्रियंका कार्कीलाई रोमान्टिक मुडमा देख्न सकिन्छ। आर्यन र प्रियंकाको जोडी पहिलो पटक बिग स्क्रिनमा रोमान्स गर्दैछन् भने चलचित्रको निर्माण टिमले पोस्टरको साथसाथै चलचित्रको शीर्ष गीत पनि सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको स्याड भर्सनको उक्त गीतमा संगीतकार विकास चौधरीको संगीत रहेको छ भने गायक युवराज चौलागाईको स्वर रहेको छ। सुरज लामिछानेको शब्द रहेको उक्त गीतमा नृत्य निर्देशक कविराज गहतराजको नृत्य रहेको छ भने नायक आर्यन र नायिका प्रियंकामाथि फिचरिङ गरिएको छ। चलचित्र बटरफ्लाईमा प्रियंका र आर्यनका अलावा अर्पण थापा, रविन्द्र खड्का, पूरन थापा, सुषमा कार्की, सुवीर पण्डित लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्देशक ओम प्रतीक गुरुङको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा सुरेश बजाचार्यको छायाङ्कन रहेको छ भने पुष्पाञ्जली अधिकारी, सखा, रामशरण राणा र भूपेन्द्र सुवेदी निर्माता र कार्यकारी निर्मातामा रमेश प्रजापति रहेका छन्। माया, प्रेम, ड्रामा र बदलाको भावको साथसाथै वास्तविकतासँग निकै नजिक रहेर निर्माण गरिएको नायिका रेखा थापाको ब्यानर रेखा फिल्म्स र आर्यन फिल्म्सको संयुक्त ब्यानरमा निर्मित चलचित्र रुद्रप्रियालाई बुढा सुब्बाको युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। नयाँ वर्ष 2018 को अवसर पारेर बुढा सुब्बाले उक्त चलचित्रलाई युट्युबबाट सार्वजनिक गरेको हो। एक महिलामाथि एसिड आक्रमण पश्चात महिलाको जीवनमा आउने उतार चढावलाई मार्मिक ढङ्गबाट प्रस्तुत गरिएको चलचित्र रुद्रप्रियामा रेखा थापा, आर्यन सिग्देल, राजन इशान लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ। चलचित्र रुद्रप्रियाले समाजमा सकारात्मक सन्देश प्रवाह गर्नुका साथसाथै गहन विषयलाई नौलो तरिकाबाट प्रस्तुत गरिएकोले पनि रुद्रप्रिया एकचोटि सम्पूर्ण परिवारले हेर्नुपर्ने सिनेमा रहेको छ। निर्देशक सुदीप बपी भूपाल सिंहको निर्देशनमा निर्मित चलचित्रमा कार्यकारी निर्माता रमेश एमके पौडेल रहेका छन् भने राजन राज शिवाकोटी, सुरेश अधिकारी र अर्जुन पोखरेलको सङ्गीत, सञ्जय लामाको छायाङ्कन रहेको छ। चलचित्र रुद्रप्रियालाई नायिका रेखाकी आमा सरस्वती थापाले निर्माण गरेकी हुन्। बलिउड सुपरस्टार दबङ नायक सलमान खान अभिनीत चलचित्र टाइगर जिन्दा हैले प्रदर्शनमा आएको पहिलो हप्ता पूरा गर्दै दोस्रो हप्तामा पनि आफ्नो वर्चस्व कायमै राखिरहेको बेला आजबाट नेपाली चलचित्र ह्याप्पी न्यु इयर प्रदर्शनमा आएको छ। सलमान खानको चलचित्र टाइगर जिन्दा हैले सिंगल हलमा औसत व्यापार गरिरहेको भए पनि उक्त चलचित्रले मल्टिप्लेक्समा भने आजसम्म पनि आफ्नो वर्चस्व कायमै राखिरहेको छ। बलिउड चलचित्र टाइगर जिन्दा हैका कारण ह्याप्पी न्यु इयरको व्यापारलाई मल्टिप्लेक्समा केही समस्या देखिए तापनि सिंगल हलमा भने राम्रै व्यापार गरिरहेको बताइएको छ। लभ स्टोरी कथामा निर्मित चलचित्र ह्याप्पी न्यु इयरमा कुशल थापा, पुकार गौतम, सन्ध्या केसी, ईश्वर थापा, पदम साके लगायत कलाकारहरूको अभिनय रहेको छ भने चलचित्रलाई नायक कुशलकी श्रीमती रति थापाले निर्माण गरेकी छिन्। निर्देशक देवकुमार श्रेष्ठको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा अस्ट्रेलियन छायाकार बेन्जामिन रेको छायाङ्कन, विनोद ढकाल र टङ्क बुढाथोकीको सङ्गीत र कुशल थापाको कथा रहेको छ। किरण केसी रातामकीको प्रस्तुतिमा चर्चित हाँस्य जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको मोह ब्यानरबाट निर्माण भएको चलचित्र शत्रुगतेमा समावेश रूपै मोहनी बोल रहेको गीतको भिडियो सार्वजनिक भएको छ। सार्वजनिक गरिएको उक्त गीतमा लोकराज अधिकारीको शब्द, संगीतकार टङ्क बुढाथोकीको संगीत र संगीतकार बुढाथोकी र गायिका मिना निरौलाको स्वर रहेको छ। मल्टी स्टार कास्ट चलचित्र शत्रुगतेको उक्त गीतलाई हरिवंश आचार्य, दिपाश्री निरौला, दीपक राजगिरी, प्रियंका कार्की, पल शाह र आँचल शर्मा लगायत कलाकारहरूमाथि छायाङ्कन गरिएको छ। चैत 9 गतेदेखि प्रदर्शनमा आउने उक्त चलचित्र शत्रुगतेलाई जात्राका निर्देशक प्रदीप भट्टराईले निर्देशन गरेका छन्। काफिया फिल्म, सुदीप खड्का प्रोडक्सन र चाम्स इन्टरटेनमेन्टको ब्यानरमा निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण भइरहेको चलचित्र लिलीबिलीको विदेशमा गरिने सम्पूर्ण छायाङ्कन सकिएको बताइएको छ। लन्डनबाट छायाङ्कन कार्य सुरु गरिएको उक्त चलचित्रको छायाङ्कन लन्डन, स्कटल्यान्ड हुँदै टर्कीको इस्तानबुलमा युवा स्टार प्रदीप खड्का र अहिलेकी हट नायिका प्रियंका कार्कीमाथि एक गीतको छायाङ्कन भएसँगै चलचित्रको विदेशमा गरिने सम्पूर्ण छायाङ्कन सकिएको र बाँकी छायाङ्कन नेपालमै हुने बताइएको छ। समाचार स्रोतका अनुसार चलचित्र लिलीबिलीमा नायिका प्रियंका कार्की प्रदीपकी आमाको भूमिकामा रहने चर्चा चले पनि समाचार स्रोतबाट प्राप्त तस्बिरमा भने चलचित्रमा यो जोडीको अनस्क्रिन रोमान्स हेर्न पाइने अनुमान लगाउन सकिन्छ। प्राप्त ती तस्बिरहरूमा प्रदीप र प्रियंका समुद्री किनार नजिक रोमान्टिक मुडमा देखिएका छन्। लगभग 50 दिनसम्म युरोपियन देशहरूमा छायाङ्कन भएको उक्त चलचित्रमा प्रदीपले नवनायिका जसिता गुरुङसँग पनि रोमान्स गरेका छन् भने अर्का नायक अनुविक्रम शाहीको पनि मुख्य भूमिका रहेको छ। नेपाली नयाँ वर्षको अवसर पारेर चैत 30 गतेबाट प्रदर्शनमा आउने बताइएको उक्त चलचित्रमा गोविन्द साई, सुदीप खड्का र मिलन चाम्सको लगानी रहेको छ।